आउनुहोस् सबैजना, फेरि पनि हामी तपाईहरूलाई हाम्रो यो भिडियोमा स्वागत गर्दछौँ। हुन्छ, सबैजना विश्वासी परिवारमा जय मसीह तथा अभिवादन। आउनुहोस्, आजको केही वचनका खण्डहरू हामी हेर्नेछौँ र त्यहाँबाट चाहिँ तपाईँहरूलाई उत्साहित गर्ने हामी प्रेरणा गर्नेछौँ र त्योभन्दा पहिले चाहिँ हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ यो वचनबाट जे बोल्दै हुनुहुन्छ, प्रभु, तपाईँ स्वयं मध्यस्थकर्ता भइकन बोल्नु भएको होस्। हाम्रो इच्छाले होइन प्रभु, तर तपाईँको इच्छाले प्रभु। हो प्रभु, यो वचन प्रभु असल तरिकाले तपाईँले चलाउनु भएको होस्, हाम्रो जीवनमा लागू हुन सक्ने योग्यको बनाउनु भएको होस्। र यो भिडियो जस जसले पनि हेर्दै हुनुहुन्छ, पवित्र आत्मा उहाँहरूलाई पनि तपाईँ परमेश्वर स्वयं भइकन चलाउनु भएको होस्। धन्यवाद चढाउँदछु पिता। सबै छोटो अन्तर बिन्ती बुवा तपाईँको हातमा राख्दछु, उद्धारकर्ता येशू ख्रीष्टका नाममा, आमेन। हालेलुया। हामीले प्रार्थना पनि गरिसकेका छौँ र आउनुहोस्, आज चाहिँ हामी जानेछौँ वचनतिर है त। आजको वचनले चाहिँ के भन्दछ त, हामी हेर्नेछौँ है। भजनसंग्रह 1को 1देखि हामीले हेर्नेछौँ 6सम्म। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ, साँचो आनन्दको सिद्ध मार्ग भनेर भन्दछ है। साँचो आनन्दको सिद्ध मार्ग है। जस्तै हामीले चाहिँ साँचो है, साँचो आनन्दको सिद्ध मार्ग भनेको साँचो है आनन्दको बाटोतिर चाहिँ हामी जान गइराखेका छौँ। आउनुहोस्, हामी चाहिँ कस्तो व्यक्ति हुनु पर्दछ त भन्ने बारेमा आज मैले तपाईँहरूलाई व्याख्या गर्न गइराखेको छु। हामी चाहिँ संसारमा छौँ प्रियजनहरू है। हामी चाहिँ संसारमा छौँ। कतिपय समयमा चाहिँ हामी चाहिँ धेरै गलत कामहरू गरिराखेका हुन्छौँ, धेरै गलत कुराहरूले हामीलाई घेरिराखेको हुन्छ है। त्यही भएर हामी चाहिँ जहिले पनि पवित्र हुन आवश्यक छ प्रियजनहरू। म तपाईँलाई उदाहरणको लागि है, म तपाईँलाई उदाहरणको लागि यो एउटा कपी देखाउँदैछु है। उदाहरणको लागि तपाईँले यसलाई जति सफा सुथरो ठाउँमा राख्नुहोस् है, जति सफा सुथरो ठाउँमा राख्नुहोस्, भित्र राख्नुहोस्, तर पनि यसमा एक दुई दिन तपाईँले यसलाई सफा गर्नु भएन भने यसमा धुलोले चाहिँ छ्याप छ्यापी धुलोहरू लाग्छ प्रियजनहरू। किन भन्नुहोस् न? किनभने हामी संसारी उसमा छौँ, ढाँचामा छौँ। अहिले चाहिँ कस्तो भन्दाखेरि हामी संसारमा छौँ। संसारमा हुँदा चाहिँ हामीलाई कुनै पनि समयमा हरेक कुराले हामी जति प्रभुमा हामी अगाडि भए तापनि तर हामीलाई चाहिँ कता कता चाहिँ संसारी कुराहरूले चाहिँ छोपिहाल्छ। त्यही भएर हामी चाहिँ कस्तो हुन आवश्यकता छ त? आउनुहोस्, म तपाईँहरूलाई केही वचनबाट पढेर सुनाउने छु है। 1मा लेखेको छ, धन्य हो त्यो।